ए स्वयंसेविका दिदी आउनुभएछ। दिदी नमस्ते। दिदी यतै बसेर कुरा गरौँ।
हस्, हजुरहरूलाई बधाई छ। यो शुभकामना कार्ड लिएर चाहिँ स्वास्थ्य संस्था जानु होला।
नमस्कार सर सिस्टर।
नमस्ते।
नमस्कार। ए आज त दुवैजना आउनु भएछ, यतै बसेरै कुरा गरौँ न।
हजुर सिस्टर, हामी चाहिँ नवविवाहित दम्पति हौँ, हामी सन्तानको योजनामा छौँ अनि फोलिक एसिड सम्बन्धी बताउनु भएको थियो स्वयंसेविका दिदीले, त्यही भएर यो कार्ड लिएर आएको।
हजुरहरूलाई बधाई छ, हजुरहरू सही ठाउँमा र सही समयमा आइपुग्नु भएको छ। फोलिक एसिड भनेको भिटामिन बी मध्येको एक हो, जसलाई चाहिँ भिटामिन B9 पनि भनिन्छ। यसको सेवनले पुरुषको शुक्रकीट र महिलाको डिम्बलाई राम्ररी विकास गर्न मद्दत गर्दछ। यो चाहिँ गर्भपूर्व चाहिँ श्रीमान श्रीमतीले दुवैले चाहिँ 3 महिना प्रयोग गर्नुपर्दछ। गर्भ रहिसकेपछि चाहिँ श्रीमानले छोड्ने र श्रीमतीले गर्भ रहेको 3 महिनासम्म प्रयोग गर्नुपर्दछ। यो चाहिँ नजिकैको स्वास्थ्य चौकीमा निःशुल्क रूपमा प्राप्त हुन्छ।
फोलिक एसिडको कमी भएमा बच्चामा जन्मजात अपाङ्गता हुने, जस्तै शिशुको ओठ तथा तालु फाट्ने, मस्तिष्कको राम्ररी विकास नहुने, टाउको विकास राम्ररी नहुने, खुट्टाहरू चाहिँ बाङ्गोटेढो जन्मिने जस्ता विकृतिहरू देखा पर्न सक्छ।
फोलिक एसिड खाउँ, स्वस्थ बच्चा जन्माऊ।